मात्रै फरक आएको छ। ज्वरो पनि त रहन्छ नि।
ज्वरो चाहिँ छैन। छातीमा केही प्रब्लम भयो?
धेरै भ्लग बनाउनु, राम्रो राम्रो भ्लग बनाउनु, अनि धेरै कमाइ गर्नु, अनि यसो बाहुन बाजेलाई ल्याएर दिनु।
बाहुन बाजेले यहाँ फेरि
ल ल
सिँगानेको ठोसाहरू। आमामा आमामा के गरेको यो?
सब गरेको त्यसले,
Push-up. So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ हो एकादशी, अनि एकादशीको दिन चाहिँ टक्क गाउँतिर चाहिँ फुलसुल तार्ने यताउता हुन्छ। अनि त्यही हो, हाम्रो पनि यहाँ मासतिर दाइले तयार गर्दै हुनुहुन्छ फुल तार्ने। अनि सो आज चाहिँ एकादशी, तर आजको दिन नि दामी छ, देख्न सक्नुहुन्छ एकदम आजको वेदर चाहिँ जे होस् मौसमले साथ दिएको छ। अनि एकादशीमा चाहिँ के चलन छ भने चाहिँ अब खाना नखाने भन्ने चलन छ। गाउँघरमा चाहिँ फलफुल मात्र खाने चलन छ कि, जस्तै अब हुन्छ नि गाउँघरमा इस्कुस, पिरालु अनि सरखण्ड भन्ने यस्तै यस्तैहरू चाहिँ आजको दिन चाहिँ पुरा उसिनेर त्यो मात्र खाने हुन्छ। अनि अब आजको दिन चाहिँ खाना खाइँदैन। सो त्यही हो, यहाँनिर फुल तार्छ आज। अब यहाँ सफा गर्ने होला दाइले, उहाँ नुहाइ धुवाइ गरेर चाहिँ टक्क भइसकेको छ रेडी। अनि आजको दिन भात खाइँदैन, मैले पनि खाँदैन भनेर भन्नु मिलेन, अघि नै एक थाल हानिसकेँ मैले। सो अनि यतातिर चाहिँ फुल तार्नुको लागि रेडी हुँदैछ आज एकादशीको दिन। यहाँ टक्कै पुरा फुलको माला यहाँ यसरी उन्ने हो चट्टसँगले। अनि यहाँ दुईवटा जौले भ्याउटे हे सिँगानेको ठोसाहरू। आमामा आमामा के गरेको यो?
सब गरेको त्यसले।
पुसअप। यो दुइटा चाहिँ जौले हो, राम लक्ष्मण। यहाँ आइज लु, त दुइटा सेम सेम छ। बिस्कुट बोकेर हिँडिछस् त अनि। ए
आमाले देखाइदिनु पाउने भनेर।
पाउने आमा।
बाउ यहाँ।
सो त्यही हो आजको एकादशीको यहाँ। त्यही त एकादशीको लागि अहिले यो फुल तार्ने ऊ त्यहाँ नागथान छ, अनि नागथानमा फुल तार्छ आज हामीले।
बाउ यहाँ छ, आमा त्यहाँ छ।
त्यही भएर दाइ हो क्या तार्ने, तार्ने दाइ उतातिर नुहाइ धुवाइ गरेर हिरो। यदि तपाईँहरू चाहिँ घरमै बसी बसी कुनै पनि गेम खेलेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर चाहिँ मेरो यो दिएको प्रोमो कोड युज गर्नुभयो भने चाहिँ फर्स्ट डिपोजिटमा हजुरहरूले 100% बोनस पाउनुहुनेछ। र मेरो प्रोमो कोड युज गरेर फर्स्ट डिपोजिटमा 100% बोनस पाउनुहोस् र इन्जोय गर्नु होला है। तल के गर्दैछस् बे बाख्रा खोरमा? मुसे कान्छा आज भोलि लास्टमा बित्नु छ। हजुर
यो मोबाइलको धुना आएन क्या,
धुन आएन? कस्तो धुन आउनु पऱ्यो त फेरि? यो आइफोन 14 प्रो हो फेरि यहाँ पाजुको होइन बुवा, पाजु आइफोन 14 प्रोको। अब यहाँ हेर्नु पऱ्यो अरे मैले
होइन त्यो आउँछ आउँछ धुन।
कतातिर हो।
त्यहाँ होइन, उहाँ हो।
ल यहाँ छ त मास्टर म्यास। ल मास्टर, यो खुब पब्जी खेल्नु बाठो भएको यो आयो।
त्यही त नगर्नु त त्यहाँ आउँछ।
ल आउने भयो अरे। छुट्टी त छैन त अनि त,
छुट्टी छ होला नि
कहाँ छ छुट्टी?
स्कुलमा।
तेरो पात्रोमा त छुट्टी छैन। मासलाई हेर्नु के खेल्यो यस्तो
पढ्नु भन्दा फ्री फायर खेल्नु तँलाई के हो भाइ?
यो मासले, यो फेल हो क्या यो साल स्योर फेल हो मासले।
फेल हो त। कानको लिचे हान्नु त्यसको
त्यही त मास्टर यस्तो तान्नुपर्छ। हेडमास्टरलाई भन्नु पऱ्यो यसलाई। हेडमास्टर कहाँ गयो?
तपाईँले गरेर नि यहाँनिर के रे हेडमास्टर
हेडमास्टर साले मासलाई खाली खेलेर होमवर्क गरिस् तैँले? लु त लु हेरौँ
गरिसक्यो त होमवर्क गर बुझाइसक्यो अब अस्तिदेखि नै खोजेको स्कुल त।
माला लाएर खेल
आज लु जाउँ सुन्तला खानु, त्यो छोडिदे अलि खेल्नु।
खानु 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 टिपेर खानु।
आइज न टिपेर लु, टिपेर दे आइज न टक्क गाउँघरमा आइज न लु सुन्तला दे।
माथि लाने माला आऊ मार्यो।
खै सुन्तला दिएन त खानु, तेरो आमाले अहिले मार्छ।
खानु खानु टिपेर
माथि करेन्ट भेट्छ नि।
त्यो त कानको लिची हान्छ तेरो आमाले। आइज न लु।
सानो गएर खानु भन्छु अहिले।
म त फेरि बिहान बिहानै आउने टक्कै। तर फलफुल चाहिँ खानुहुन्छ आज चट्ट, अनि फलफुल खाने हो। यहाँ सुन्तला यत्रो छ, यसरी फलिरहेछ, तर भेट्दै भेट्दैन र पो त, कहाँबाट टिप्ने भन्ने कुरो चाहिँ हो। ल जाउँ।
त्यतिर फुल सुल तारिसकेछ। ल टक्क सुन्तला खानुपर्छ अब।
च्याट्ट भनेको
च्याट्टसँगले चट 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 पारेर यहाँ राख्ने हो। सुन्तला फेरि मैले एउटै हातले पो दिन्छु यस्तोसँगले, यस्तोसँग ताख्नुपर्छ। फेरि बोक्रा फ्याँक्यो भनेर गाली गर्ने हो कि यसको आमाले। यस्तरी यहाँ यसरी ताख्ने एउटा हातले। ओहो गयो क्या हो।
राम्रोसँग
यो फेरि अर्ग्यानिक सुन्तला हो नि गाइस, रामेछापको प्योर। म कतै मात्रै दिनु सक्नुहुन्छ फेरि पुरै।
माल माल।
सो ल अब यतिर फुल तार्नु तयारी भयो। दाइले यतिर पूजा गर्न थालिसक्नु भएछ चट्टसँगले। अघि नै यहाँ सरसफाइ गरेर चाहिँ लु ल आयो।
किनै घरको यहीँ हो,
फल्लर आयो, फल्लर
कलर
अजाले पनि गर्ने हो।
अक्षता पनि आएछ।
अजाले गर्दैन यहाँ ल्याइदिएको नि।
गर्दैन अजाले यहाँ ल्याइदिएको नि।
यता आऊ छोरो, यता जाऊ न, यता जाऊ भनेको उता।
यसरी यो सबै गरिसकेपछि अनि यहाँ चट्टै यो सबैलाई मजाले घेरेर फुल तारिदिनुपर्छ आज एकादशीमा। भित्र दुईटा पुजारी, हामी बाहिर चारजना दर्शक यहाँ हेर्ने। यहाँ पुजारी बा हुनुहुन्छ दुईजना, पण्डित बाहरू हेर्ने। कति ठुल्ठुलो मान्छे छन् यहाँ फेरि। आमा छ्याबै के खायो नि। यस्तरी फुल तार्नु पर्ने हुन्छ। यसलाई नै भन्छ फुल तार्ने एकादशीको दिन।
एकादशीको व्रत बसेको
यो चाहिँ किन राखेको नि?
के यो तोरण डोरीमा हाल्नु ल, पुगिसक्यो नि त।
यो
अब कि सानो सानोलाई पनि बाटै छैन।
यहीँबाट लाने होला नि, योबाट
त्यो जाँथे त के लानु हो कि लिङ्गो गाड्न पायो, त्यो जाँथे के लानु? यहाँ माथि जान्छ
हो, यहाँ चाहिँ अब गाह्रो उठाउनु पर्छ है महादेव।
के लिङ्गो बनाउनु पर्यो, यताबाट चाहिँ बाहिरबाट लाग्नु पर्यो।
त्यो उ नहालिदिने,
के ओहो फल पनि एकैचोटि राखेको सबै सिद्ध्या।
त्यो बाली
छोरा टिका लगाइदिने कक्षा केटा
अलिक गजबले ढोक। ल सक्यो पूजा, फुल तार्ने सक्यो होइन त?
डोको त एउटा डोकोले केटा
चट्ट
टिका लाउने, टिका ल
ती डोको उहाँ ठुलो डोको पस्यो उसमा।
ल टिकी।
तलतिर जानुपर्छ।
ल फुल तार्ने सक्यो।
कहिले राम्रोसँग कहिले दिँदैन नि।
ल यही आज फुल तराई कति छ दक्षिणा दिने फेरि यहाँ?
धेरै भलग बनाउनु, राम्रो राम्रो भलग बनाउनु, अलि अलि धेरै कमाइ गर्नु, अनि यसो बाहुन बाजेलाई ल्याएर दिनु।
बाहुन बाजेले यहाँ फेरि
ल ल।
फलहरू खानु पर्यो। सकिएको पूजा। यहाँ फलहरू यसरी पाकेर बसिरहेछ, अब टक टक खानुपर्ने हुन्छ। सो आज चाहिँ फुलसुल तारिसकेको छ। अनि अहिले चाहिँ हामीले फलफुल खाएर बसेको हो। अनि अब अहिले चाहिँ म फेरि यता धोबी जान लागेको हस्पिटलमा। सानो नानी चाहिँ बिरामी भयो कुकुली, अनि बिरामी भएर यस्तो भएको छ। त्यही भएर चाहिँ यहाँ धोबी हस्पिटल लानु लागेको यसो चेकअप गराउनुको लागि। खै के भएको नि एक्कासी बिरामी भयो। अब रातिबाट चाहिँ एकदम खोकेर चाहिँ लास्टै तनाव दिनु लाग्यो। अनि यहाँ खै हस्पिटल यहाँ हुन्छ नि हेल्थ पोस्ट, अब गाउँघरमा त उताको जस्तो हुँदैन। हेल्थ पोस्टमा अब गएको औषधि त्यस्तो नि रहेनछ। अनि त्यही भएर यहाँ चेक गर्नु लानु पऱ्यो भनेर चाहिँ लानु लागेको। न्याउरो भएर बसिरहेको छ एक्कासी बिरामी भएर, हेर्नु न यस्तो भएको छ। अनि यहाँ एकछिन जानु पऱ्यो भनेर चाहिँ अहिले निस्किनु लागेको। अब यी चेकअप गर्नु जानु पऱ्यो, अब के कसो भन्छ। अब गाउँघरमा यही हुन्छ क्या तनाव, अब नजिक हुँदैन मेडिकलहरू, अनि उहाँ टाढो लानुपर्ने हुन्छ। त्यही भएर अब यहाँ लानु लागेको। यहाँ हेर्नु नि यस्तो भएर बसिरहेको छ बिचरा, गाह्रो छ। सो अनि यहाँबाट अब निस्किन्छु म, अब के कस्तो भन्छ हेरौँ। यहाँबाट जानु पऱ्यो। यस्तो छ अरे भगवान्, गाउँघरमा आएपछि यस्तै तनाव हुन्छ। मलाई सानो नानी बिरामी भयो, अब उसलाई लिएर धोबी जानुपर्ने भयो टाढो। त्यो धोबी भन्ने ठाउँमा चाहिँ छ, त्यही भएर।
बाटो फेरि अलिकति तलतिर गयो भने घाँस पुङ। फेरि गाउँघरतिर चाहिँ बाटो पनि यस्तो हुन्छ कि पुरै अफरोड है। अनि यस्तो सानो नानी लिएर हिँड्नु नै गाह्रो हुने। गाउँघरतिर आउँदा चाहिँ यही तनाव लाग्छ कि अब बिरामी भइदियो भने कहाँ कहाँ लिएर हिँड्नुपर्छ यसरी। अब उता जस्तो जता पायो त्यतै मेडिकलहरू हस्पिटल नै हुँदैन। अनि अस्तिदेखि खोकेको नानी के भन्ने, अब औषधि खानिदिएको खानिदिनु त, तर पनि निकै भएन। अनि बेलुका भएपछि लास्ट चाप्छ झन्, राति भएपछि त कति गाह्रो बनाउँछ। त्यही भएर चाहिँ वहीँ गएर अब चेकअप गराएर चाहिँ खानिदिउँ न त के देखाउँदो रहेछ भनेर हिँडेको। अब बाटो यस्तो छ हेर्नु न, यस्तो गाह्रो भइरहेछ बाटो, फेरि यस्तो छ पुरै अफरोड। अनि नजिक पनि छैन, टाढो टाढो यस्तै हो गाउँमा। अनि सानो सानो नानीहरू त गाउँतिर ल्याउँदा साह्रै गाह्रो हुन्छ। अब उहाँ पारिदेखि आएको म, उहाँ हो हाम्रो पारी गाउँ चाहिँ, अनि उहाँदेखि आएको। अब यहाँबाट फेरि यो डाँडाबाट पनि उतै जानुपर्छ, यत्रो बाटो आउनुपर्छ घुमेर। गाह्रो छ गाइस, गाह्रो छ सानो नानीहरूलाई। धोबी बजार चाहिँ आइपुग्नु लाग्यो, उहाँ पर हो। अनि अलिकति उता परबाट फेरि पिच गरेको त्यो बजार जति चाहिँ, यता मात्र अलिकति अप्ठ्यारो बाटो यस्तो छ बाटो। अनि यतापट्टि देख्नु सक्नुहुन्छ पाखा, के गर्नु पुरै यता चाहिँ पुरै पाखै पाखा छ, जङ्गल। यही हो गाइस धोबी बजार चाहिँ। पहिला पहिला यहाँ त हाट लाग्थ्यो, यहाँ तल दामी थियो, अहिले त ऊ घर सर बनाइसकेको छ। धोबी बजार यही हो। यहाँ चाहिँ बुधबार बुधबार हाट लाग्छ क्यारे। यहाँ कहाँ कहाँबाट आउँछन् नि मधेसहरू।
खोकी छ छैन नि?
खोकी छ त्यही भएर चाहिँ
खोकी छ भन्दा अलिकति यसलाई छाती मात्रै फरक आएको छ, ज्वरो पनि त रहन्छ नि।
हो, ज्वरो चाहिँ छैन हजुर। त्यो नाप्ने ल्याएको थियो, नापेको।
तिम्रो हात यता पाउँछ
छातीमा केही प्रब्लम भयो
छाती
के त हेर्नु न,
दुईचोटि दुई तिनचोटि लाउनु भयो, सन्चो भयो।
3 दिन जति भयो दिउँसो हो हजुर, त्यही त
चिसोले गर्दा हो कि मेन त चिसोले हो कि हाम्रो चिसो छ नि यहाँ, अनि कपडा फेरि अब छोटो ऊ हुन्छ, त्यही भएर नि।
त्यही त
राति चाहिँ तपाईँको यसलाई सुताउँदाखेरि चाहिँ लामो कपडा सर्ट लगाइदिने, कपडा त फाटिहाल्छ नि, मोजा सोजा लाउने, हातमा लगाइदिने, सुताउने।
हजुर। अँ
गोजीमा राख्नु, कोही बेला छ भने त पर्दै पऱ्यो नि।
खोजेको त अस्ति लागेको छ।
हजुर त्यही त।
अन्डा खान्छ भने अन्डा दिनु है यसलाई, उसिनेको दिनु, फेरि फ्राई गरेर त होइन नि,
ए हुन्छ।
उसिनेको।
उसिनेको अन्डा दिनुपर्छ, त्यो चाहिँ एकदम राम्रो भयो।
ल हस् त अङ्कल, लाग्यो है। ल नानीलाई चाहिँ त्यही हो, अब गाउँघरतिर लास्टै चिसो छ नि त, त्यही चिसोको कारणले चाहिँ अलिक धेरै गाह्रो भएछ। अनि छातीमा हल्का त्यो ऊ भयो भनेर चाहिँ त्यहाँ बाफ दिनुभयो अङ्कलले। अनि दुई तिनचोटि बाफ दियौँ, अनि तिनचोटि बाफ दिँदा चाहिँ ठक्क अब ठिक हुन्छ होला जहाँसम्म। अनि त्यहाँ औषधिहरू पनि लेखेर दिनुभएको छ, त्यो खानिदिन्छौँ। अनि त्यही हो, अब गाउँघरमा लास्टै चिसो छ, अनि अब त्यही कारणले पनि अनि अलिकति समस्या आइपरेको। अनि फेरि बच्चाहरू साह्रै गाह्रो हुन्छ क्या, ठुलो मान्छे भए पो अब यता दुख्यो उता दुख्यो भन्छ है, सानो बच्चाहरू अब केही थाहा हुँदैन, रुन्छ मात्र। अनि त्यही भएर खोकेको खोके गरेर त्यो चिसोको कारणले गर्दा चाहिँ यसो ज्वरोहरू त्यस्तो आएर रहेनछ। मलाई चाहिँ के डर लागेको थियो भने निमोनिया भयो होला जस्तो लाग्थ्यो क्या। अब त्यो हुन्छ नि चिसो धेरै गऱ्यो भने निमोनिया त्यो खै के हुन्छ अरे अनि बच्चाहरूमा, त्यही भएर चाहिँ अलिकति डर लागेको थियो। केही भएर रहेनछ, ठिकै छ। घर जाने बाटो फेरि कडा छ यस्तो, अलिकति मिस्टेक भयो भने गयो फेरि तलतिर ढुङ्गै ढुङ्गा छ क्या। ऊ धोबी नानीलाई जचाएर सन्चो भएन पो चाहिँ। यहाँ यस्तो छ बाटो। औ बा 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 बा, अब्ला अब्ला सुन्तला खतरा पाकेको छ फेरि।